पुरै व्हाइट टोपी छ त यिनीहरू फुचीहरूको होइन? रनिङ सुज भयो कि? ए अँ, ल ल ल ल। कता भन्नु सर?
मलाई पनि काम लाग्ने छैन।
ए हजुर,
अनि अब कहाँ कुनमा हो केमा हो त्यो मलाई थाहा भएन। त्यो मिटिङमा त हाम्रो कार्यक्रम हुन लाग्छ है।
केही कार्यक्रम त होइन?
होइन, यो हाम्रो चाहिँ प्रमोसनल कार्यक्रम हो।
ए यो जस्तै सर, यो अन गर्ने बित्तिकै फर्स्टमा होइन, अन तपाईँको भन्नुपर्छ जस्तो लाग्छ होइन। अन गर्ने बित्तिकै तपाईँको यो एन्ड्रोइड मोडमा चालु हुन्छ कि एन्ड्रोइड र ओपिएस, तपाईँहरूले ओपिएस पनि हाम्रो हाल्छ। ओपिएस गर्ने बित्तिकै कम्प्युटर सिस्टम गइहाल्यो, हामी डेस्कटप कम्प्युटर युज भए जस्तै गर्नु मिल्यो होइन। र यो चाहिँ एन्ड्रोइड मोडमा अहिले फर्स्टमा हुन्छ कि। अनि यसमा चाहिँ राजा ज्ञानेन्द्र चाहिँ आउँदैछन् यहाँ हाम्रो धारपानीको मन्दिर दर्शन गर्न। अनि साथसाथै यहाँ भएर अनि तिम्रो वीरेन्द्र चोकमा त्यहाँ तिम्रो क्या माना अर्पण गर्ने हाम्रो वीरेन्द्र राजाको,
भाइ
वीरेन्द्र भने दाइ हो, ज्ञानेन्द्र भने भाइ।
अब भनेपछि राजा शासन चलाउनु
होइन, राजा शासन त आउनै पर्छ भाइ यार, कहाँ हुन्छ?
रेकर्डिङ स्टार्टमा छ है। म त केही पुगेन।
बोक्ने केही पनि होइन भाइ। फेरि इन्डिकेटर दिएको छ, कता जानु लाग्यो, मलाई जान्दै भने के हो?
पछि मैले राखिदिएको यस्तो दिनुहुन्छ।
ए थाहा पाएको छैन कि चिनी चिनी पाइरहेको
पैसा छैन मसँग
तिर्ने जसले खेल्ने त्यो तिर्ने।
ए
यहाँ बाजीभन्दा केही खेल्दैनन्। अहिले म आउँछु भात खाएर।
आउनु यहाँ हिँडेर हान्नु भएको छ, यहाँ बाह्र हान्दैन तपाईँले।
यहाँ त खतरा खेल्नुहुन्छ नि पुरा।
म सिमल डोर लानु।
अब जाम लागेको भन्नु न।
जान लाग्यो मेरो भाइहरूलाई लिएर।
तर सुशीलमा रहेछ कि शिक्षकमा नि बोका हिजो म हिजो मैले त्यो गर्नु यहाँ म निकाल्नु मेरो।
यही हो क्यारम बोर्डको उस्ताद मान्छे। हाँसिरहेको छ।
ल हामी क्यारम बोर्ड खेल्दैछ किसकोमा त
रेकर्डेड भइसक्यो।
हेलमेट पनि क्या दामी चल्काउनु क्या
केही छ भन्नु?
यो छ र यहाँ सेफ जर्सी।
पत्रकार जस्तो गर्नुभयो।
घोराईतिर कतैतिर कतै जान लाग्नु होला कि। राइट पाथको प्रचार खुब गरे त कोरियन भाषा होला यो। राइट पाथको प्रचार खुब गरे त। गयो इन्द्र दाई, हाम्रो इन्द्र दाई गयो कि इन्द्र दाई चौधरी
उतातिर।
कता गयो यतापट्टि। नारायणपुर बजार आइपुग्यो हामी। त्यो आइपुग्यो के अरे त्यो भाइ, त्यो भाइ थियो नि के अरे नाम त्यसको,
केमा?
नरेश कि के अरे त्यो भाइको नाम के अरे? आजै माथि गरेर आएको थियो कि तल गरेर आएको आजले?
त्यही माथि।
तल गर्ने कुरा गर्दैछ त साथीले त।
माथि।
होइन।
उसले हेरेर उसको जम्मा गर्नुपर्ने क्या। त्यो धेरै देख्छ नि त।
यो घोराई, दाङको घोराई भन्ने ठाउँमा अब चाहिँ हामी यहाँबाट प्रहरी बोर्डिङ जाँदैछौँ होइन, इन्टरेक्टिभ बोर्डको इन्स्टलेसन गर्नलाई। प्रहरी बोर्डिङ, पुलिस बोर्डिङ स्कुलमा चाहिँ इन्टरेक्टिभ बोर्ड हाम्रो इन्स्टलेसन गर्दैछौँ। हामीले सानो ट्रेनिङ दिने भनेर जान लाग्छौँ होइन, जाँदैछौँ। कतिको सक्सेस हुन्छ, किन आज धेरै छन्। के हो यो कार्यक्रम? जाने हामी अर्को बाटोबाट, यो बाटोबाट। मामाजीहरू अगाडि हुनुहुन्छ, माइजू पनि बस्नु भएको रहेछ। के प्रोग्राम हो आज? कस्तो हतारो छ हो, किन यति धेरै हतारो? पुरै व्हाइट टोपी छ त यिनीहरू फुचीहरूको त होइन,
ए रनिङ सुज हो जानको लागि
रनिङ सुज कि? ए ल ल ल ल, त्यसो भए त स्कुल बिदा होला है त्यहाँ प्रहरी बोर्डिङ पनि।
प्रहरीको ड्रेस र
हामी जुन स्कुल जान लाग्छौँ त्यसको बिदा होला कि, अर्को तनाव होला फेरि यार। लेफ्ट राइट लेफ्ट, यो ड्याङ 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 बनाउला त ठिकै छ, लेफ्ट राइट लेफ्ट राइट बनाउने हुन्छ, डेडो डेडो बनाउँदा के गर्ने? सबै खेलाडीहरू मात्रै रहेछ।
खेलाडी भएको भए त नेपालको कति
ठोक्या छन् बगालले, पुरै ठोक्या छ नि त बगालले। यो कारागार होइन रे, यो कारागार हो कि के हो? अरे जिल्ला प्रहरी कार्यालय पो रहेछ त। हामी त यहीँबाट गए पनि हुने रहेछ, अघि आएको पनि यो बाटोबाट आयो पनि हुने रहेछ त,
हजुर त्यहाँबाट
पाठक चोकबाट हुँदै कि अब जाँदा त्यहीबाट जानुपर्छ।
लामो उल्टो घुमे जस्तो लाग्छ
प्रहरी बोर्डिङ कहाँनिर हो?
हजुर।
कहाँनिर प्रहरी बोर्डिङ?
जानु भएन र अहिलेसम्म।
जमानामा गएको एकचोटि, त्यसपछि बिर्सेँ कि। Nepal police school, Nepal police school यहीँबाट जाने?
यहाँ माथि त अलिक यहीँबाट मैले यहाँ हालिदिएँ
हामी चाहिँ यो इन्टरेक्टिभ बोर्डको ट्रेनिङ गराउन आएको सर।
ए
स्मार्ट बोर्ड छ नि
पार्किङ कतातिर गर्नुहुन्छ? पार्किङ त्यहाँनिर होला, फुल होला, त्यहाँनिर राख्नुहुन्छ कि
यहाँनिर, कतै राखौँ होइन?
यतातिर त मिल्दैन यतातिर।
ए ल
कति क्लासको लागि होला सर?
हजुर,
कति क्लासको लागि हो?
टिचरहरूलाई, हजुर टिचरलाई।
हजुर,
हामी लगत्तै स्कुल आइसकेका छौँ होइन, नेपाल पुलिस स्कुल। सर कता हुनुहुन्छ सरहरू?
मलाई पनि जानकारी नै छैन सर।
ए हजुर,
अनि अब कहाँ कुनमा हो केमा हो त्यो मलाई पनि थाहा भएन क्या।
त्यही जुन मिटिङ रुम छ नि हजुरहरूको।
यो मिटिङ रुममा त हाम्रो कार्यक्रम हुन लाग्छ फेरि छुट्टै।
त्यही कार्यक्रम त होइन?
होइन, यो हाम्रो चाहिँ प्रमोसनको कार्यक्रम हो
ए खै त कहाँ हुनुहुन्छ त?
होइन।
कतिखेर गर्ने हो त यार हाम्रो कार्यक्रम? फेरि हाम्रो त
त्यो कति बजे बोलाउनु भयो तपाईँहरूलाई?
हामी लगभग 11 11:30 बजी आइपुग्छौँ उहाँ कि। को सर हुनुहुन्छ फोन गर्नु माथि मलाई
अब कति नम्बर थियो होला, कुन सरले फोन गर्नुभयो?
हिजो कुरा भयो, नम्बर चाहिँ ठ्याक्कै याद भएन।
Principal sir.
एक किसिमले भन्दा ट्रेनिङै भनौँ न, मिनी ट्रेनिङ।
सानो सानो एउटा हजुरले जानकारी नभएको कुराहरू चाहिँ भनिदिनु भनेको मात्रै। चलाउनु चलाइराख्नु भएको छ होला के अरे यो होइन, कतिको युज गर्नुभएको छ?
अब साधन नेट कनेक्सन भएको छ, टिचरहरूलाई वाइफाई प्रयोग गर्नुभएको छ।
यो जस्तै सर यो अन गर्ने बित्तिकै फर्स्टमा होइन, अन अफ त भन्नु पर्दैन जस्तो लाग्छ होइन। अन अफ गर्ने बित्तिकै तपाईँको यो एन्ड्रोइड मोडमै चलिरहेको हुन्छ कि। एन्ड्रोइड र ओपिएस, तपाईँहरूले ओपिएस पनि हाल्नु भएको छ। ओपिएस भन्ने बित्तिकै कम्प्युटर सिस्टममा गइहाल्यो, हामीले डेस्कटप कम्प्युटर युज गरे जस्तै गर्न मिल्यो होइन। र यो चाहिँ एन्ड्रोइड मोडमा अहिले चाहिँ फर्स्टमा हुन्छ कि यो। अनि यसमा चाहिँ अब फङ्सनहरू दिएको छ, एउटा व्हाइट बोर्ड भन्ने छ, हामी व्हाइट बोर्डबाटै स्टार्ट गरौँ है। मेन बोर्ड फङ्सन चल्ने भनेको व्हाइट बोर्डै तपाईँहरूले चलाउने हो। यो व्हाइट बोर्डमा जानु पऱ्यो भने चाहिँ अब अलिक धेरै माथि हो, ममा नआउनु भयो। यो व्हाइट बोर्डमा जानुहोस्। यो व्हाइट बोर्डमा गइसकेपछि यहाँ फङ्सनहरू दिइरहेको हुन्छ सर। कुनै फाइलहरू तपाईँहरूले प्रिपेयर गरेर पेनड्राइभमा अथवा केहीमा चाहिँ लिएर आउनु भएको छ भने यहीँबाट पनि देखाउन सकिने भयो है। यो यहाँनिरको थ्री डटवाला जुन सिग्नल छ नि त्यहाँबाट अब कुनै डकुमेन्टहरू तपाईँले टाइप गर्नुभएको छ त्यो सेभ गरेर पनि राख्न सकिने भयो। तपाईँहरूले कुनै चिज लेख्नुहुन्छ, विद्यार्थीहरूलाई पढाउनुहुन्छ, त्यो पढाएको चिज चाहिँ सेभ गरेर राख्न पनि सकिने भयो। अनि स्क्यान गर्न सकिने भयो तब होइन।
हाम्रो स्मार्ट बोर्डको सम्बन्धी जानकारी दिन आउनु भएको छ कि के छ तपाईँहरू तपाईँ आउने भए आउनुहोस् न।
त्यसपछि हाम्रो चाहिँ अर्को फङ्सन छ सर, यहाँ प्लस सिग्नल दिएको छ नि।
हजुर।
यो प्लस सिग्नल दिएको कारण के भनेपछि एउटा चाहिँ यहाँ लेख्दै जानुहुन्छ तपाईँहरू भरिन्छ, नेक्स्ट पेजको लागि चाहिँ प्लस सिग्नल दिएको छ है।
भनेपछि चारजना सामान छौँ के अरे है।
यो कुनै चिज लेख्नुहुन्छ यहाँ प्लस गर्नुहुन्छ, नयाँ व्हाइट बोर्डको त्यो आउँछ कि। टेस्ट टुल भन्ने दिएको छ। टेस्ट टुल चाहिँ अब जस्तै अब हाम्रो ह्यान्डराइटिङ नराम्रो छ मानौँ, अब APPLE लेख्यौँ, यसले अटोमेटिक करेक्सन गरेर राम्रो ह्यान्डराइटिङ देखाइदिनु भयो कि होइन, यसलाई देखाइदिनु भयो। अब अर्को छ टुल्स है, लास्टको यो टुल। जस्तै हामीले कुनै सेप बनाउनु थाल्यौँ, स्ट्रेट त हामीले गर्न सक्दैनौँ नि त। जस्तै यस्तो गर्दाखेरि अलिक बाङ्गो भयो नि सर, यो चाहिँ स्ट्रेट भइदिन्छ क्या अहिले यो टुलले चाहिँ। कुनै सर्कल बनाउनु थाल्यो,
सेप पेन टुल भन्नु
हजुर सेप पेन टुल भयो, यो सेप चाहिँ अब अटोमेटिकली लिइदियो कि, यो हामीलाई सजिलो भयो नि त विद्यार्थीलाई पढाउँदाखेरि।
योमा मैले सरलाई रोकेँ, जुन अटो छ नि, हजुरले एप्पल लेख्नुभयो नि, त्यहाँ अर्को एउटा वर्ड फेरि जस्तो बल लेख्नु न, त्यहीमा किन
हजुर हजुर
आफ्नै
सानो ठुलो आउँछ, एउटै वर्डमा आउँदैन, तलमाथि आउँछ, यो के हो?
दाइ त्यो त अब ह्यान्डराइटिङ कतिको हिसाबले तपाईँहरूले तलमा सानो ठुलो लेख्नुहुन्छ नि, त्यही अनुसारको साइज बन्ने हो सर। त्यो
त्यही त यो एक्ज्याक्ट भएन कि हुँदैन, यस्तो सेम हुँदैन।
एक्ज्याक्ट लेख्नलाई त पेन टुलहरू नै युज गर्ने हो सर। जस्तै अब मानौँ तपाईँले अब सानो सानो क्लासको विद्यार्थीहरू छ होइन, उनीहरूलाई एप्पल लेख्नु अलिक ठुलो दिएको पाइदिनु भयो, त्यसमा अब पिक्चर पनि ल्याएर राखिदिनु सकिने भयो होइन, त्यो त्यस्तै पढाउनलाई चाहिँ सजिलो भयो।
त्यही त अटोको
अरू नर्मल्ली जुन तपाईँहरूले लेख्नुहुन्छ नि बोर्डिङ बोर्ड हाम्रो ब्ल्याक बोर्डमा सेम तरिकाले गर्नलाई चाहिँ माथिको टुलहरू युज गर्न सकिने
त्यति अटो टुल खासै त्यति उ भएन कि, छाड्यो कोही सानो हुन्छ कोही ठुलो हुन्छ, यसले बुझ्दै बुझ्दैन।
भयो। त्यो त
अनि ठ्याक्कै यो टेक्स्टले पनि त
टेक्स्टलाई अटो।
सर र
जुम इन जुम आउट गर्न मिल्छ नि होइन?
हजुर जुम इन आउट गर्नु मिल्छ, हजुर गर्नु मिल्छ।
त्यही त भने।
अनि एउटा यसमा म्याथको फङ्सन पनि देखेन त्यो अटो टुलमा।
म्याथको फङ्सनको लागि सर सफ्टवेयर युज गर्नुपर्छ है सर।
ए त्यही त यसमा देखेन।
हजुरहरूले सफ्टवेयर चाहिँ डेस्कटप जुन हाम्रो डेस्कटप ओपिएस
कुरा त घुमिदिनु पऱ्यो एकबार।
यस्तो भ्युजहरू लिउँ न, श्वेता जस्तो ल चाहिँ गाइज हाम्रो चाहिँ अब काम भ्याइयो। गाइजले गाइज नैहरू देखिसक्यो भन्ने के छ भन्नु?
केही छैन मलाई त। दुइटा
त्यही छ भाइ।
अब भाइ अघि क्या हाल है?
यो कौन भाइ?
यहाँ राख्नु न, फोन आयो भने डिस्टर्ब हुन्छ। So put my phone on my surface pocket. तपाईँसँग हिँड्दाखेरि नि बोल्न डर लाग्ने मलाई क्या, त्यस कारण क्यामेरा राख्नुमा आउँछ।
किन
अब फ्याट्ट के बोल्यो भने चाहिँ चुप्ता रातो बोलाएको छ कि नै पहिला त्यो हेर्ने बोल्ने हुन्छ।
पन्जा सन्जा ठोकौँ, टोपी चाहिँ हानौँ कि नहानौँ?
भाइलाई गिफ्ट हानिदिनु न त्यो
टोपी या टोपी चाहिँ
टोपी नलाउनु क्या, घाममा हुन्छ।
अलिक तातो न्यानो हावा छिक्छ नि त मेरो भाइ।
अब तातो त अटोमेटिक भइहाल्छ, सिसा पक्के पनि खुल्ने कुरा हुन्न।
त्यस्तो हुन्छ र।
म गेट बाहिर निक्लिँदै गर्छु ल, त्यो तपाईँलाई फोन गाह्रो होला। लिगाएको गएर लागि तपाईँलाई केही अप्ठ्यारो होला नि।
सानो सानो ट्रेनिङ गराएर चाहिँ हामी अब घरतिर लाग्दैछौँ सर होइन। हो सरजी जान्न। कहाँ भाइ घर?
मेरो घर खोटाङ।
खोटाङको। ए कैसन सुगर पार्टी रे
खास मेरो घर रसिया हो, तिमीले बममा हालेर फडाइदिएको छ नि त। कर्नरिङ हान्नु न स्वाट्टै सुताएर।
बाबु। सबै सुताउँदाखेरि कहिले ध्यास गयो भने आफूले दाँत साल भाङ्गेलान् भन्ने टेन्सन।
तपाईँले त हेलमेट लाउनु भएको छ बाँकी मेरो तर
अँ तिम्रो एक्सिडेन्ट हुने बेला के हेलमेटले बचाएको थियो?
कहाँबाट
सबैको धसे त धसेको मुख सुख सबै।
तर मेरो चेचिस लास्टै खतरा हो नि।
तर युएनबीको त अहिले राम्रो बनाएर रहेछ, सबै कुराहरू राखेको रहेछ के।
तपाईँले सब भन्नु न लास्टमा यो बोर्ड यस्तो कलरमा पनि आउँछ भने भन्नु न बोर्डको कलर।
के चाहिँ हे त्यो भन्नु चाहिन्छ होला, सबै कुरा सिकाउनु हुँदैन क्या। अनि अब चाहिँ हामी घरै बजारबाट जाने रे,
त्यही गर्छ नि लास्टै
फाटक चाहिँ बसी सर्टकट चाहिँ पुग्ला थियो, कति लङ्करी हिँडाउँछु यार।
घरका चरीहरू हेर्दै जानु पर्यो।
हेर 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 ए ए ए ए हाम्रा राजा आइसिन लाग्नु भएको नि त, ज्ञानेन्द्र वीर विक्रम शाहदेव ज्ञानेन्द्र राजा आउँदै हुनुहुन्छ।
गरे कहाँबाट?
सायद यही सटरडेको दिनमा दिप्सिका स्कुल रहेछ नि यहाँ, दिप्सिका स्कुल के यहाँ रहेछ, मैले माथि छ भन्ने सोचिरहेको थिएँ। राजा ज्ञानेन्द्र चाहिँ आउँदैछन् यहाँ हाम्रो धारपानीको मन्दिर दर्शन गर्न। अनि साथसाथै यहाँ भएर अनि तिम्रो वीरेन्द्र चोकमा बिहा 3 बजीतिर हो क्या माला अर्पण गर्ने रे हाम्रो वीरेन्द्र राजाको।
ज्ञानेन्द्र भाइ
वीरेन्द्र भने दाइ, ज्ञानेन्द्र भने भाइ।
भनेपछि अब राजा शासन चलाउने प्लानमा छ नि। अब भनेपछि राजा शासन चलाउने प्लानमा छ,
होइन राजा शासन त आउनै पऱ्यो त भाइ यार, कहाँ हुन्छ
त्यही प्लानमा छ। मलाई तिम्रो राइट ह्यान्ड बनाएर राख्यो हुन्थ्यो नि।
ए गाउँछ गैन्डा भैया।
यहाँ माखान बाबु छैन।
यो यार सरकारी गाडीमा यस्तो बाङ्गो बस्ने मान्छे मैले पहिलोपल्ट देख्दैछु यार। यो कुन बसाइयो यो मैले तपाईँ पाइनँ यार, यस्तो आएको छ कि।
यो बसाइ त के हो र, युट्युबमा एउटा चाहिँ यस्तो खतरा बस्छ कि ग्याजेट चलाउँछ, टाउको उतातिर हुन्छ, उतातिर हुन्छ टाउको, शरीर सबै यतातिर।
जे ट्रेनिङ मेरो त आवाज बस्न लागिरहेको थियो यार भाइ यार, ट्रेनिङ गराउँदा गराउँदा।
सोच्नुहोस् कि तपाईँको त्यस्तो आवाज त बस्छ भने मेरो आवाज झन् के होला होला।